तुम जल्दी जाता है ना, कुछ कुछ दालमा काला है बाबा।
वर्ष पछाडि म 8-10 लाखको बिक्री गर्छु किवी मात्रै।
यहाँ तपाईँले निकै राम्रो गर्नुभएको छ यो पिलर लगाएर चाहिँ यसरी होइन।
हजुर।
यो पिलर लगाएर अनि यो चाहिँ फलामको लगाएर होइन, जे पाइप लगाएर गर्नुपर्छ।
जे पाइप। 12 एमएमको ग्यापिङ तार कुदाएको छु।
यहाँ मामा।
हजुर।
किसान।
यो मेरो 10 लाखको जम्मा जम्मी यहाँ 10 लाखको काम गरेको छु।
यहाँ 10 लाख खर्च भएको छ भनौँ न यसमा बिउहरूसँग होइन।
हजुर।
तपाईँले अब कहिले टिप्नुहुन्छ?
यो मङ्सिरमा।
ए मङ्सिरमा त यो त अब ठुल्ठुलो हुन्छ नि अङ्कल होइन?
हुन्छ, ठुलो।
बोक्रा फलिरहेछ। यो चाहिँ हाम्रो अङ्कलले गर्नुभएको। यहाँ चाहिँ ग्राफ्टिङ गरेर यहाँ चाहिँ यो देख्नुहुन्छ तपाईँको आलु चौकोटमा आलु होइन अङ्कल?
हो।
यो चाहिँ कसरी गर्नुभएको यो?
यो ग्राफ्टिङ जोडेर।
ग्राफ्टिङ अनि तपाईँ फलाउनु पर्छ त नि आज त नि। सक्सेसफुल हुनुपर्छ त। यो चाहिँ हाम्रो अङ्कलको घर। अनि यो चाहिँ टक्क चियाबारी अङ्कलको। हामी चाहिँ आइपुगिसकेको छौँ फाइनली, बसेको छौँ। अनि यहाँ चाहिँ तपाईँलाई त ल आमा सबैजना भन्दैछ ल। आलु फलाम चाहिँ मिडियम रहेछ। ल ए ल खानु है खानु एकदम यहाँ चाहिँ पुरा खानु। अब हामी चाहिँ वंश भेला सिद्धाएर पनि अब सेमी जाउँ तल चिया रोप्नु जान्छौँ हामी अङ्कल भाइ हामी चाहिँ होइन।
म हर्कजितपट्टि परेँ, यता भतिजहरू धनपति, यता जेठाहरू होडमानपट्टि।
हामी हनुमानपट्टि।
अनि
गाई त दामी दामी रहेछ त होइन। माछा चाहिँ फेरि यहाँ नजिक पर्छ यो चाहिँ। यो चाहिँ फिटिङ हो। के भने? कसले कुट्यो रे? बा जानु त पनि बाउसँग। अनि भरे बेलुकाको जाने कहिले जाने नि? अहिले गइहाल्ने कि? अनि भरे पुग्ने हिसाबले जाँदा भइगयो त नि। कुछ दाल में काला है बा बेटा। तुम अभी जा रहा है ना? कुछ दाल में काला है बा बेटा। पुग्ने के लिए जा रहा है ना? तुम जल्दी जाता है ना, कुछ कुछ दाल में काला है बाबा। पुराना दोस्ती है ना बिर्तामोड में आदमी है ना ये? हाँ? किन रोएको रे? के भने? कसले कुट्यो रे? कसले कुट्यो रे? पापाले? मम्मीले? कसले कुट्यो? मम्मीले कुट्यो स्कुल नगएर? हुन्छ ल, आजको मिति चाहिँ आज सट्ट आइसक्यो हामी चाहिँ हाम्रो यता बान्ध खिम्बो बुताङको चाहिँ आज भेला, हाम्रो दाजुभाइ भेला गाउँमा चाहिँ हामी आइरहेको छौँ। हामी चाहिँ यो फिल्म 3 स्थित लालीखर्का पर्छ। हाम्रो जगत बाबाको घर हो। यहाँ जगत बाबाको घरमा हाम्रो डेली हाम्रो भेला हुन्छ। यो फिल्मदेखि चाहिँ नजिकै पर्छ। यहाँ अब फिल्म पनि हेर्न जाउँ न अब साथीहरू, छोटकरी फिल्म नजिक पर्छ। यो चाहिँ पहिला यो चाहिँ माछा घर भनेर चिनिने ठाउँ हो। पहिला सबले देख्छ चाहिँ माछा जस्तै थियो, त्यो भएर चाहिँ जसले पनि यो माछा घर भनेर यहाँ चिनिन सक्नुहुन्छ साथीहरूले। त्यो पनि फिल्मबाट आउने साथीहरूले माछा चाहिँ फिल्म यहाँ नजिक पर्छ। यो चाहिँ फिल्म हो। यहाँ लगभग रमिते अनि यहाँ पाहुना घर पनि यहाँ नजिकै छ। यो देख्नुहुन्छ यहाँ माथि लोप्रेकुटी, यो माछा घर भनेर चाहिँ चिनिन्छ। यहाँ चाहिँ मेरो गाडी पनि लिइसकेको छु अनि झट्ट जाँदैछु। त्यो चाहिँ के भइरहेछ केटा? त्यो अटो ड्राइभर मेरो मुला केटा कहाँ दिएको ल दुध दाइले दुध होला। आज यसले दुध बेचेर कति कमाएर आइसक्यो दिनमा? 3-4 हजार कमाइहाल्छ छैन केटा?
छैन हौ।
त कमाइसक्यो भारी बोक्यो पैसा। ल देख्न सक्नुहुन्छ माथि यो लोप्रेकुटी, त्यो माथि डाँडा सिलौटी हो। आजको मौसम एकदम राम्रो छ, पानी परेको छैन, एकदम दृश्य राम्रो छ। यो पारी चाहिँ अस्ति नै, यो पारी नाङ्गिन देखिन सकिन्छ। यो चाहिँ हाम्रो जगत बाबा घर। फाइनली हामी चाहिँ आइपुगिसकेका छौँ। म चाहिँ आइसकेको छु। अब मिटिङ चाहिँ सुरु हुन लागिरहेको छ। आज अब प्रोग्राम पनि होइन, यसो मासिक मिटिङ हुन्छ। त्यो मासिक मिटिङमा चाहिँ हामी आएको छौँ। ल हामी त फ्लोर अनि सन्चै हुनुहुन्छ हजुर? सन्चै छ, ठिक छ केटा। ल सेवा 17 आइपुगेर नि छ क्या आज? आज चाहिँ ढिलो भयो त नि।
आउँदैछ।
सधैँ त म हामी छिटो आइपुग्यौँ भन्दै उफ्रिन्थ्यो त होइन, आज ढिलो गरेछ।
सङ्घ सभामा 11% फल्छ अरे।
हामी घर चाहिँ आइपुगिसकेको छौँ। म त गाईहरू जस्तो देख्दिनँ नि, गाई फार्म त गाईहरू त राम्रो राम्रो रहेछ त। यो चाहिँ हाम्रो जगत बाबाको गाई फार्म। गाई त दामी दामी रहेछ त होइन? त तिमीहरूको पनि राम्रो नि, तिमीहरूको पनि राम्रो राम्रो नि। यो चाहिँ जर्सी हो गाई, जर्सी गाई जस्तो। गाई त दामी दामी छ नि। त चाहिँ गाई गोठला होइन?
गाई गोठला चाहिँ हेर्नु आएको।
घाँस लगा, घाँस लगा। सुबानी सुबानी होला नि। यो चाहिँ राम्रो होला यो चाहिँ जर्सी गाई। यो चाहिँ बच्चा, यो बच्चा पनि राम्रो छ।
खाली अझ म खाली नै पनि गाह्रो हुँदो रहेछ है।
यो को को पऱ्यो भने तिलबहादुर, यो चाहिँ धन राजमानपट्टिको चाहिँ पारी गाउँकोहरू परेछ, असिनेको परेछ होइन, असिनेको पर्यो राजमान, त्यो हाम्रो गोठे दाजुहरू।
असिनेको।
हजुर।
राजदलपट्टि पर्यो कर्णवीर, जर्नवीर, सामावीर, बलबहादुर। राजदलपट्टि चाहिँ
राजदलपट्टि चाहिँ अरूको चाहिँ
हर्कजित,
हर्कजित जेठा भयो,
हर्कजित जेठा,
माइला, धनपति, कान्छा टोली।
हो। म हर्कजितपट्टि परेँ, यता भतिजहरू धनपति, यता जेठाहरू होडमानपट्टि।
हामी हनुमानपट्टि।
एउटा बाबुको छोराहरू नि।
त्योभन्दा माथि कति छ होइन?
त्यही धनपतिको पनि अब राजमान परे। राजमान भनेपछि पर बुद्धिराज, के अरे ऊ के अरे बुद्धिराजको बाउ।
त्योभन्दा माथि
ए बुद्धिराजको बाउ होइन, बुद्धिराजको बाउ मरिसमान, मरिसमानको बाउ
त्यो पछाडि माथिल्लोमा होला नि, किताबमा आउँछ होला नि।
राजमान ए हर्कजित,
हर्कजित हामी, धनपति ढोडेनी।
हर्कजित धनपतिको एउटा छोरा राजमान, छोरा कि नाति पऱ्यो राजमान?
क्या धनपतिको छोरा राजदल।
हामी थाङमा बोलेको तिनजना होइन बा?
होइन, धनपतिको छोरा राजमान, राजदल, टेकवीर।
थाङमा बोलेको चाहिँ।
तपाईँहरू 12।
तिन भाइ धनपतिको छोरा।
हामी 11।
तिन भाइ मध्येमा कर्णवीर, जर्नवीर, सामवीर, बलबहादुर।
साइलाहरू
अब राजदलको पनि पऱ्यो भने कर्णवीर, कर्णवीरको
हामी दसैँ होला। दसैँ होला हामी। अब हामी चाहिँ वंश भेला सिद्धाएर पनि अब सेमिजङ तल चिया रोप्नु जान्छौँ हामी अङ्कल भाइ हामी चाहिँ होइन। अब यसो चिया रोपे जस्तो नि हुने होइन, चिया रोपे जस्तो नि हुने, आए जस्तो नि हुने, सय जस्तो नि हुने हामी चाहिँ। ल हामी चाहिँ काम चोर होइन। माइजू होला उखाल्दै हुनुहुन्छ हो कोदो यहाँ तलतिर सेमिजङतिर पो माइजू।
लालीखेरतिर गएको थियौँ बहिनी।
हुन्छ।
अनि कोदो रोप्नु
कोदो उखाल्दै हुनुहुन्छ।
ए।
सुना चाहिँ के गर्दै हुनुहुन्छ? लु भेरी गुड, भेरी गुड, राम्रो। ल गर्नु काम। ल हामी चाहिँ यस्तै जाँदैछौँ, हामी चाहिँ तलतिर जाँदैछौँ।
म त छक्कै पऱ्यो कहीँ अस्ति भनेको कुराले पो।
म त वैज्ञानिक हो नि बाबा, यस्तो कुरा त म छिट्टो पत्ता पार्छु नि होइन अङ्कल?
हो नि।
ल आमामा खेत अघि क्या तिनीहरू आमामा टारबारीमा त। हामी आउँदैछौँ, हामी आलु खन्नु आउँदैछौँ।
हेलो जय प्रेम। ल सेमिचोङ जानु भएन? जानु पर्थ्यो नि हौ। अब भोलिदेखि जानुपर्छ होला,
तिमी पनि गएन? गएनौ?
अर्कोचोटि जानुपर्छ होला सेमिचोङ सबैजना। ल जानुपर्छ है। ल ल हामी त कोपा हामी पनि गएको सेमिचोङ। ल यहाँ चाहिँ हामी अब बाँगा हामी लाग्दैछौँ। र हेलेमसम्म गएको। र यहाँ चाहिँ यता बाटोमा आलु खन्दै रहेछन् ग्राउन्डमा, त्यही भएर हामी चाहिँ यतातिर आउँदैछौँ सबैजना। जस यो चाहिँ हाम्रो सेमिचोङ भवनको लागि जग्गा किन्नुभएको। अनि अब केही समय पछाडि चाहिँ अब भवन बन्दैछ। यसो पछि राखेर जाउँ न। अनि होइन पुरा के हो यो चाहिँ अनि यस्तो अनि सबैजनालाई जय प्रेम है, तपाईँको जय प्रेम। आमामा हजुर अँ बा हामी ल आउँछु। ल होइन के गर्नुभएको छ अरे? आलु फल्यो? आमामामा ठिकै छ सर, जय प्रेम सर। तपाईँलाई त ल आमा सबैजना भन्दैछ ल। आलु फलाम चाहिँ मिडियम रहेछ। ल ए ल खानु है खानु। एकदम यहाँ चाहिँ पुरा खुन्दै हुनुहुन्छ। आलु चाहिँ पुरै एकदम छोटा छोटा फलेछ होइन, छोटा छोटा फला, बडा नै होइन। अब हामी चाहिँ लाग्यौँ यहाँ चाहिँ, उहाँ चाहिँ हामी अङ्कल हामी चाहिँ लाग्यौँ, उहाँ चाहिँ अब खन्दै हुनुहुन्छ। ल धेरै खुनेर खाउँ है, हामीलाई पनि दिनु है।
अहिले आउँछु, अहिले आउँछु नि।
हजुर होइन नि, हामी त गएको भनेको नि होइन, हामी गएको है भनेको नि।
भनेको है, नसुन्नु अर्कै कुरा।
अँ हामी चाहिँ ठ्याक्कै हामी अब सेमिचोङ आइपुग्न लाग्यौँ।
कपडा त यहाँ लगाइदिनु भएको होला नि।
र अङ्कल यता टेक्नो सरसँग चाहिँ यहाँ चाहिँ ठ्याक्कै यो रानीटार जाने बाटो यसकै छेउमा छ ठ्याक्कै नआउने
ए हजुर, यहाँ माथि आउनु होला नि अब यहाँ।
बाटो यहाँ छ। यसरी हामी जाँदैछौँ। हामी चाहिँ आइपुगिसकेको छौँ। हामी चाहिँ हाम्रो सेमिचोङमा पनि ठ्याक्क चाहिँ यहाँ काम।
उता राम्रै गठन गर्नु होला।
ल यसरी चिया गर्ने थियो र चिया पनि गरिसक्नु भएको छ कि अङ्कलहरूले। यहाँ हुनुहुन्छ ठ्याक्कै। हामी चाहिँ आइपुगिसकेको छौँ फाइनली हाम्रो सेमिचोङ। अनि यहाँ चाहिँ आज जिबी पनि सकेछ। म अलिक ढिलो आइपुगेछ। प्रेम नानी एक्लै हो? ए ल यहाँ चाहिँ हावा चाहिँ घर। ल जय प्रेम सर, तपाईँ एक्लै छ अहिले यहाँ चाहिँ? किचनमा एक्लै किचन? ल ल आज किचनको काम हाम्रो आज यहाँ फाडिसक्यो सबले। यहाँ काम सक्यो कि पर चाहिँ काम हो? ए माथि आलुमा चाहिँ हो। अनि यहाँ चिया चाहिँ गरिसकेको? ए चिया चाहिँ गरिसक्नु भएको छ नि यता।
जाउँ कहिले त मेरोबाट अनि कि गएर यसो घुमेर निस्किनु सबै के बिहेर
हुन्छ ल चाहिँ हाम्रो 5 तारिकको हाम्रो एलएमओको सेमिचोङ भवन। यहाँ घुम्दै घुम्दै अब उता जानु उयो पारि कटेस भएको ठ्याक्कै।
त्यहीँबाट उडेको हौ। त्यहाँबाट चाहिँ ठ्याक्कै यस्तो गयो क्या, सर र यत्रो नि हौ, यत्रो बलेर गएको।
बलेर गएको होइन?
अनि हाम्रोतिर पस्ने भइगयो नि होइन।
हाम्रो चाहिँ पस्यो
हामी बाँधमा चाहिँ लेम्बु हुँदै यता अब अङ्कल घर जाँदैछौँ। चट्टसँगले चट्ट आइपुगेछौँ।
नेपालीले होइन।
हाम्रो अङ्कलसँग चाहिँ हामी गफ गर्दै गर्दै यहाँसम्म आइपुगिसकेको छौँ। अब अनि यो चाहिँ हाम्रो बलहरी होइन अङ्कल, यहाँ डाँडा कस्तो दामी छ साथीहरू, यहाँ पनि आउनु होला घुम्न।
डाँडा तल्लालाई माटो यो रत्नौलाको माटो लिएर लगाइदिएको नि।
हजुर, यो माटो हो अलिक कालो हुन्छ है रत्न लाउँदामा,
हजुर, यो मजिलो हुँदो रहेछ।
रत्नौलो। ए यता रत्नौलो उखाला पनि हुने, फेकाइ पनि हुने।
हजुर हजुर,
ल यति राम्रो दृश्य। यहाँ चाहिँ हाम्रो अङ्कलले पनि चिया दामी बनाइसक्नु भएको छ रोप्दा रोप्दै। यो काफल नि भए, त्यो काफलको बोट पनि यस्तो छ, शिरीषको बोट।
काफल हो। यो सिरिस मैले जोड्ने विचार गरेको थिएँ कि साह्रै राम्रो जोडी।
यो हो
अब हेर्नु न यहाँ
अब जोडियो नि त राम्रो हुनेछ नि, अझै यो रातो हुनुपर्ने होइन। यति धेरै राम्रो दृश्य छ। यहाँ चाहिँ हाम्रो अङ्कलको यो हरिबल डाँडा पर्यटक स्थल। यहाँ चाहिँ चियाबारी पनि देख्न सकिन्छ चट्टसँगले। यसपालि चाहिँ हाम्रो अङ्कलको घर, अनि यो चाहिँ टक्क चियाबारी, अङ्कलको चिया पनि बेच्नुहुन्छ। अनि अलैँचीबारी तल देख्दै हाम्रो अङ्कलको अलैँचीबारी हो। हाम्रो त अनि बारी त तल तलदेखि यहाँ माथिसम्म पर्छ त होइन।
हाम्रो धनी नामले घोडी अझै छ त हाम्रो बारी है।
हजुर, अन्त ल बारी त बाई तपाईँले चाहिँ कति भयो यहाँ खेती किसान गर्नुभएको भए? अलि बाई यता आउनु।
मैले यो 74 सालदेखि, 70-74देखि।
आम्मो, तपाईँको त स्टार्ट गर्नुभएको होइन, यसरी चिया रोप्दै होइन।
हजुर हजुर,
अनि यसरी अब किबीहरू, किबी चाहिँ कति वर्ष भयो भन्नुभएको तपाईँले
किबी पनि त्यस्तै 70-74देखि नै हो किबी र चिया
किबी होइन? अहिले तपाईँ किबी अलैँची, अलैँची त तपाईँले पहिल्यैदेखि गर्नुभएको?
पहिलादेखि।
ए अलैँची पनि धेरै फलाउनुहुन्छ होइन।
अलैँची फल्छ अलिअलि।
किबी चिया, यो चिया त यो कहिलेदेखि बेच्न थाल्नुभयो?
यो चिया 2-4 वर्ष बेचेको।
बेच्न थाल्नुभएको त होइन, पोहोरसम्म सानै थियो होइन, निकै आम्दानी लिइसक्नु भयो।
हजुर, आम्दानी जे होस् भइरहेछ,
ल, अनि किबीबाट पनि धेरै आम्दानी ल्याउँदै हुनुहुन्छ होइन।
किबीबाट पनि भइरहेछ।
हाम्रो टेकेन्द्र दाइलाई दिनुहुन्छ होइन, हेमु साहुजी होइन।
हजुर हजुर,
ल, यहाँ तपाईँको यो किबीको ऊ पनि राख्नुभएको रहेछ नि बिउहरू बेच्ने।
बिउहरू छ अलिअलि।
ए ल, अब अलैँची फाँड्दै हुनुहुन्छ होला होइन अब अलैँची सिजन लाग्यो होइन।
हजुर, सिजन लाग्यो
ल ल, हाम्रो अङ्कलको चाहिँ यस्तो छ यहाँ चाहिँ, यसरी नै तपाईँले चिया देख्नुहुन्छ र चियाबारी, अलि मुनितिर किबीबारी, अलि पर यहाँ अलैँचीबारी अङ्कलकै है। यो देख्दै अङ्कलको हाम्रो यो यहाँदेखि माथि सबै हाम्रो जग्गा होइन अङ्कल।
हो,
ल, यहाँ टक्क तपाईँले अब यो चाहिँ नि शिरीष टट्ट रातो फुल्ने शिरीष ल्याउनुहोस् त, अनि यहाँ चाहिँ टक्क दामी हुन्छ अङ्कल तपाईँको नि। अङ्कल चाहिँ अब शिरीषको फुल, यो चाहिँ हाम्रो सेतो फुल छ नि हो।
सेतो फुल छ, रातै रातै फुल्दो रहेछ नि त्यसो भने।
हजुर, तल देख्नुभएको छ अङ्कल हस्पिटलमा? यो चाहिँ हाम्रो बलबहादुर अङ्कलको चियाबारीमा हामी आज चाहिँ भ्रमण गर्न आइपुगेका छौँ। चियाबारीको दृश्य हजुरहरूलाई देखाउँदैछु। आज चाहिँ मेरो शनिबार, हामी पर हाम्रो वंशको मिटिङ हुँदै यहाँ तल एलएमको गएर आएको। अनि यहाँ चाहिँ हाम्रो अङ्कल घरमा म चाहिँ आइरहेको छु। हाम्रो अङ्कल घर त्यही परतिर, यो माथिल्लो गुटी नजिकै पर्छ बलबहादुर अङ्कल चाहिँ। ल, यहाँ चाहिँ यसरी आलु बोक्रा फलिरहेछ। यो चाहिँ हाम्रो अङ्कलले गर्नुभएको। यहाँ चाहिँ ग्राफ्टिङ गरेर यहाँ चाहिँ यो देख्नुहुन्छ तपाईँको आलु चौकोटमा आलु होइन हो।
हो, यो ग्राफ्टिङ जोडेर
यो चाहिँ कसरी गर्नुभएको यो ग्राफ्टिङ? अनि तपाईँ फलाउनु पर्छ त नि आज त नि, सक्सेसफुल हुनुपर्छ त।
टोङ ग्राफ्टिङ सक्सेस।
आम्मा, तपाईँले यसरी गर्दै रोप्नुहुन्छ नि अरू चिजहरू पनि, किबीहरू पनि यसरी नै जोड्नुहुन्छ यहाँ त नि।
हजुर, किबी पनि यसरी नै हो,
यो तपाईँले कति यस्तो गरिसक्नु भएको यो यस्तो कपी है?
धेरै गरेको छु।
अब तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ पक्का यो चाहिँ आलु बोक्राको ठ्याक्कै बोटमा तपाईँको यो आलु होइन हो, बान्दा भन्छ बङ्कोलक फलेको छ, देख्नु सक्नुहुन्छ त, अझै मान्नुहुन्छ त।
हजुर,
यहाँ चाहिँ यस्तरी आलु बोक्रा फल्छ यो बोटमा चाहिँ। सर म देखाउँछु प्रत्येक हाँगामा आएर यहाँ चाहिँ ग्राफ्टिङ, यो चाहिँ ठ्याक्कै ग्राफ्टिङ गरेर अङ्कलले फलाउनु भएको छ यो चाहिँ। ल, नयाँ प्रविधि देखेँ मैले यहाँ चाहिँ।
आदु बोक्राको बोटमा आदु होइन बा?
हजुर।
ल उहाँ घरमा यस्तो। ल हामी त अङ्कल र म त घुम्दै फिर्दै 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 तपाईँ घरमा आइपुग्यौँ। घुम्दै घुम्दै आज शनिबार। ल ल आन्टीहरू हामी पनि आइसक्यौँ।
अहिले के पिकअप बोलेरो चलाउँछ कि भ्यान नै चलाउँछ?
किबी।
यो मुनि किबी नै नराम्रो किबी।
किबी नै नराम्रो।
यो चाहिँ कुन हो? यो जोडेकै छ हेवाड यो चाहिँ।
यो चाहिँ हेवाड, यो चाहिँ हेवाड एकदम राम्रो किबी। हजुर, यो जोडेको साल फलेको।
ए यो चाहिँ जोडेकै साल फलेको।
हजुर, टेप यो प्लास्टिकको
यसरी गर्नुपर्छ है। यो चाहिँ
यसरी गर्नुपर्छ यी
किबीको कटिङ, यसलाई चाहिँ के भन्छ?
ग्राफ्टिङ।
ग्राफ्टिङ
हजुर,
गर्ने तरिका यसरी।
यसरी
फली पनि सक्यो होइन एकै सालमा।
फलिसक्यो एकै सालमा। यो यत्रो लामो गयो हेर्नु त, उसमा जोडेको यो माघमा।
ए त्यही त, यति धेरै छ। माघमा जोड्नु हो अहिले यस्तो भएछ मल हुँदाखेरि होइन।
यस्तो भयो। यो टी यहाँ जोडेको यी हेर्नु त, यहाँ जोडेको यो टी भयो। अब यो यसलाई यता लाने हो लिटर यो।
ए टी हुनु पर्यो। ए टीहरू हुनु परेन नि।
हजुर,
ल ल हाम्रो लेखमा चाहिँ यस्तो नि फल्छ नै। लेखमा पनि यस्तो आलुहरू फलिराखेको छन् साथीहरू। यो अब पाक्न लागिसकेको छ। यो गाउँमा चाहिँ एक घर एक किबी जस्तै हुने भएन, प्रत्येक घरमै किबी।
हो नि,
कति धेरै फलेछ सानोबाट भए पनि। हाम्रो रश्मिलाको घर चाहिँ हाम्रो दाइको घर, दाइको घर चाहिँ मेरो किबी बारीबाट टक्कै आइपुगिसकेको छ। हाम्रो अङ्कलको चाहिँ यहाँ माथि छ। अब यहाँ चाहिँ सबै मेरो मै अङ्कलले गरिदिनु भएको मेरो चाहिँ किबी रोप्नेदेखि काट्नेदेखि होइन अङ्कल?
हो नि। यो साल यो राम्रो फल्यो है, यो पनि फल्यो।
हजुर मेरो पनि किबी फलिरहेको छ साथीहरू। यहाँ चाहिँ
पल्लोतिर पनि अलिअलि मात्रै फलेको यो चाहिँ, यो अर्को साल राम्रो फल्छ यो।
यो मेरो अङ्कल, यो तपाईँले रोप्नुदेखि गर्नु सबै तपाईँले गरिदिनुहुन्छ होइन अङ्कल?
म गरिदिन्छु। त्यो यो जुन मुना आएको छ नि, यो मुना आएको चाहिँ राम्रो। यो भाले सेन्टरमा यो राम्रो फल हो।
यो भाले अङ्कल यो चाहिँ पो त यो यसमा तल्लो फलेको चाहिँ किन फलेन?
कुनै बेला एक साल फल्छ, एक साल फल्दैन किबी।
यसमा त राम्रो फलेको छ पोल्ने यो चाहिँ त्यति फलेन।
यो साल यो यिनीहरूमा राम्रो फल्यो नि।
यो मेरो चाहिँ कस्तो अङ्कल? यो ठुलो खालको हो यो हेवाड यो चाहिँ।
यो ठुलो खालको हेवाड यो हेर्नु त यस्तो चिल्लो हुन्छ, गोलो हुन्छ।
यो चाहिँ मेरो हेवाड होइन हो, राम्रो खालको।
हजुर, राम्रो खालको।
यो तपाईँले लिइदिनु भएको होइन, तपाईँले गरिदिनुहुन्छ कस्तो हो त्यो पनि सबै छ।
हजुर, त्यो पनि सबै तिनैबाट फलेको छ।
ल मेरो चाहिँ यस्तै यस्तै छ साथी किबीबारी।
त्यो पनि राम्रो, निकै राम्रो फलेको।
अब हामी चाहिँ माथि अङ्कलको किबीबारी हेर्नु कुन चाहिँ हो?
यिनीहरू त्यो टुसाले आगो फल्ने।
त्यो चाहिँ आगो फल्ने भयो ए
यो हेरेर मात्रै पछि उयो गर्नुपर्छ कि काट्नु।
काट्नु परेन हो।
हेरेर यसलाई चाहिँ फ्याँकिदिन्थ्यो त्यो ल।
राम्रो फल्यो योचोटि नै हो, किन्नु पर्दैन त्यो है।
पर्दैन के किन्नुपर्छ नि, ऊ त्यो पल्लोमा फलेको छ।
प्रगति चाहिँ गर्ने नै हो। मुला रोप्दैछ भोलि तल्लो चाहिँ केही समयमा चाहिँ उखाल्नुहुन्छ। ठ्याक्कै हाम्रो बलबहादुर अङ्कलकोमा किबी फार्ममा आएको छौँ। यो किबी फार्ममा म धेरै तपाईँलाई देखाएको छु, त मान्छे बिना देखाउँदैछु, धनी बिना। आज ठ्याक्कै हाम्रो बलबहादुर अङ्कलसँगै आएको छु होइन अङ्कल?
हजुर हजुर,
यो तपाईँको हो नि होइन अङ्कल किबीबारी? यो कति साल भयो अङ्कल यो रोप्नु भएको?
यो चाहिँ 5-7 वर्ष भयो।
यो है अङ्कल?
हजुर,
यहाँ बसेपछि तपाईँलाई आम्दानी के राम्रो ल्याउँदै हुनुहुन्छ नि होइन?
आमदाम राम्रै छ।
अब यहाँ जस यति धेरै माथिबाट उहाँको किबी चाहिँ अङ्कल चाहिँ केलाउँदै हुनुहुन्छ। अनि यो के गर्नुभएको होला त्यसलाई चाहिँ?
यसलाई चाहिँ छाँटेको यो
यो मसिनो त्यसरी टिप्दै फ्याँक्नु पर्यो?
टिप्दै फ्याँक्नुपर्छ नि यो मसिनोलाई, किनभने यो किबीको जातै यस्तो यो छाँट्ने।
ए ए
यो हेवार चाहिँ छाँट्नु पर्दैन।
ए त्यो मसिनो चाहिँ फ्याँक्नु पऱ्यो।
हजुर,
ए यो नफ्याँक्दा चाहिँ अङ्कल जस्तै यो फ्याँक्नु पऱ्यो होइन यसरी, यो सानो।
यो सानो हुन्छ कि दाना हो, त्यो फ्याँक्नु पर्यो। हजुर,
ए अनि यो पछि राख्दाखेरि यसलाई किबीको जुसको रूपमा ल्याउँदा हुँदैन अङ्कल यो सानोलाई?
अनि यो अरू बढ्दैन, ए ग्रेडमा बिक्री गर्न सकिँदैन कि।
ए
अनि त्यसो यसलाई फाल्यो भने चाहिँ ठुलो बन्छ,
ए के फ्याँक्दिनु त? अनि यो धेरै फ्याँक्दा नि अनि घाटा त आफूलाई हुँदैन हो।
हुँदैन। यसले ठुलो अलिक ठुलो फल्छ नि त।
ए ल देख्नु सक्नुहुन्छ साथीहरू, किबी चाहिँ यो प्रत्येक फुल जस्तो फुल छ त्यस्तै फलेको छ नि अङ्कल योचोटि।
हजुर हजुर,
ल यति धेरै छन् किबी यहाँ।
यो जोड्दै हुनुहुन्छ तपाईँले, ग्राफ्टिङ गर्दै हुनुहुन्छ होइन?
यो ग्राफ्टिङ गरेको।
अन्त बेच्दै पनि हुनुहुन्छ।
भालेमा पोथी जोडेको।
यो पहिला भाले, ए यो नफलेको चाहिँ भाले हो? यो जस्तै यो फुल मात्रै फुल्यो।
हजुर।
यो कति बोट छ तपाईँको भाले यहाँ चाहिँ?
यहाँ 5 6 6 7 बोट जति छ।
ए तपाईँले यहाँ तपाईँको नि यो अब यति गर्दै हुनुहुन्छ, तपाईँले यहाँ वार्षिक आम्दानी तपाईँ एक वर्षमा यो कति चाहिँ बेच्न सक्नुहुन्छ? अब बेच्दै हुनुहुन्छ अहिले हालसम्म?
वार्षिक 1 लाखसम्मको अहिले हाल चाहिँ।
अनि पोहोर परारसम्म त 4-5 लाख बेचे भन्दै हुनुहुन्छ।
धेरै बेचेँ मैले।
पोहोर मात्रै त यो चाहिँ त धेरै छ नि त अङ्कल तपाईँको होइन?
धेरै छ योचोटि। यो
यो चाहिँ त धेरै हुन्छ। हजुर।
यो भाले थियो।
हजुर।
यो भालेमा पोथी जोडेको, ग्राफ्टिङ यसरी जोडेको। यो जोडेको, यो फलेको।
यो जोड्नु भएको। तपाईँ लगभग कति 2-2.5 लाखको चाहिँ बेच्नुहुने रहेछ होइन योचोटि? अझै बेसी होला योचोटि त, निकै राम्रो फलेको छ। फल चाहिँ हेर्नु त ल।
अबको 5 वर्ष पछाडि म 8-10 लाखको बिक्री गर्छु किवी मात्रै।
यो तपाईँले निकै राम्रो गर्नुभएको छ। पिलर लगाएर चाहिँ यसरी होइन?
हजुर।
यो पिलर लगाएर अनि यो चाहिँ फलामको लगाएर होइन?
जेपा।
जे पाइप लगाएर गर्नुपर्छ।
12 एमएमको ग्याबिङ तार कुदाएको छु।
यहाँ मामा।
हजुर।
किसान।
मेरो 10 लाखको जम्मा जम्मी यहाँ 10 लाखको काम गरेको छु।
यहाँ 10 लाख खर्च भएको छ भनौँ न यसमा बिउहरूसँग होइन?
हजुर।
तपाईँले अब कहिले टिप्नुहुन्छ?
यो मङ्सिरमा।
ए मङ्सिरमा त यो त अब ठुल्ठुलो हुन्छ नि अङ्कल होइन?
हुन्छ, ठुलो हुन्छ यो।
पछि अब यो ठुल्ठुलो भएकोलाई पनि आउनुपर्छ है।
हुन्छ।
र यो प्रत्येक जति फुलेको छ त्यति नै। यहाँ चाहिँ म अस्ति तपाईँहरूलाई देखाएको थिएँ नि त, यहाँ जति फुल्छ फुल फुलेकोलाई पनि देखाएको थिएँ तपाईँहरूलाई। आज चाहिँ म प्रत्यक्ष हाम्रो यहाँ चाहिँ हाम्रो बलबहादुर अङ्कल, उहाँ कृषक हुनुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो प्रभा बुत्ताङको बुवा हुनुहुन्छ, अनि सनम बुत्ताङको बुवा हुनुहुन्छ। अनि उहाँको चाहिँ यो किवीबारीमा म आज भिजिट गर्न आएको छु। आज घुम्दै फिर्दै यहाँसम्म आएको छु। अनि म उहाँसँग कुराकानी पनि गर्दैछु। तपाईँहरूले पुरा भिडियो हेरिदिनु होला। अनि हाम्रो आजको यो चाहिँ हाम्रो पाँच त तपाईँको के यो कृषि फार्म त अङ्कल?
यो बेतिनी किवी फार्म।
बेतेनी किवी फार्म।
हजुर।
यो चाहिँ 5 तल फिदिम 3 रहेको होइन?
हजुर।
ल यस्तो छ साथीहरू, हाम्रो अङ्कल चाहिँ केलाइराख्नुहुन्छ। उहाँको दैनिक यहाँ चाहिँ खटाइ स्याहार गराइ भिन्दै छ। अनि फलाइ पनि त्यही अनुसार छ, जति स्याहार गर्यो त्यसरी नै फलाइ अनुसार छैन होला यहाँ हेर्नु त ल।
हजुर।
प्रत्येक छ यसरी। योचोटि चाहिँ यस्तो फलेको छ हाम्रो अङ्कलको किवी। योचोटि तपाईँको त लगभग योचोटि त निकै पो फल फलाउनु हुँदैछ। लगभग यो 10 क्विन्टल जति हुँदैन, 10 भनेपछि 10 क्विन्टल बेसी हुन्छ नि।
यो हुन्छ, बेसी नै हुन्छ।
अब यहाँ तल छ होइन?
हजुर। फेरि एकदम राम्रो फलेको थियो योचोटि।
योचोटि अनि अचम्मै फलाइ चाहिँ म चाहिँ छक्कै लाग्यो। योचोटि फलाइ तपाईँको निकै नै हुने भयो।
हजुर।
आम्दानी उहाँको योचोटिको 62-82 सालको चाहिँ हाम्रो आम्दानी अङ्कलको त्यसरी हजुर हुन्छ। आमा होइन, यो फलाइ त के फलाइ होइन अचम्म, यहाँ झन् आयो झन् फलेको देखिन्छ, झन् आयो झन् फलेको देखिन्छ। मेरो त आँखै पो हराइसक्यो त। लु साथी हो, किवी फल्यो भने त अहिले नै यस्तो छ, यो पछि कस्तो होला अङ्कलले। अब अङ्कलको चाहिँ यो चाहिँ यसरी लाउनु नि पऱ्यो अङ्कल यो।
हजुर।
यो अब यो मल अर्ग्यानिक मल, यसमा विषादी केही छैन।
केही छैन, गाईको पिसाब।
त्यो तपाईँको यसमा अरूले चाहिँ विषादी प्रयोग गर्छ होला होइन?
हजुर।
यहाँ तपाईँको चाहिँ अर्ग्यानिक मल।
एकदम अर्ग्यानिक।
चाहिँ यसरी लगायो, यसको फेदमा लाउनु पर्यो अङ्कल यसरी?
यसको फेदमा।
यो माथिबाट पाइपबाट आउँछ होइन?
हजुर।
पिसाब जम्मा भएर। ल यस्तै छ साथीहरू, यो चाहिँ हाम्रो 5 तल फिदिम नगरपालिका वडा नम्बर 3, हाम्रो सुङ्निमादेखि अलि मुनतिर मात्रै बस्छ, 1 किलोमिटर मात्रै। त्यहाँ रहेको यो बुत्ताङ कृषि फार्ममा चाहिँ यसरी किवी फलेको छन्।
बेतिनी किवी फार्म।
बेतेनी किवी फार्ममा चाहिँ यति धेरै रहेछ। यहाँ चाहिँ धेरै देख्न सक्नुहुन्छ तपाईँले, धेरै यो साल चाहिँ धेरै फलेको छ साथीहरू। ल यहाँ चाहिँ हाम्रो यो कृषि फार्ममा चाहिँ हाम्रो अङ्कल हुनुहुन्छ। अनि यहाँ चाहिँ सिमेन्टकै पिलर लगाएर चाहिँ जे पाइप लगाएर चाहिँ अनि ग्याबिङ तारले गरेको छ। यहाँ चाहिँ उहाँको धेरै लगानी भइसकेको छ। अनि लगानी अनुसार पनि फल पनि त्यतिकै फलिरहेको छ। अनि म यहाँ हाम्रो अङ्कललाई चाहिँ केही कुराहरू सोध्नेछु अनि तपाईँहरूलाई चाहिँ राख्नेछु। अनि यति पनि तपाईँहरूले यसको बिउ चाहिएमा हाम्रो अङ्कललाई पनि सम्पर्क गर्नु सक्नुहुन्छ है। अनि यो चाहिँ हाम्रो सुङ्निमा चोक स्थित रहेको छ। उहाँले चाहिँ यसरी मल गर्नु छ। उहाँ चाहिँ अब उहाँ किवी खेतीमा एकदम लागि पर्नु भएको छ। हाम्रो अङ्कल चाहिँ यसरी लागिराख्नु देखिराख्नु भएको छ तपाईँहरूले चाहिँ।
लाउँदै हुनुहुन्छ मल एकदम। यो चाहिँ विषादी छैन, एकदम अर्ग्यानिक हो। यसरी लगाइराख्नु भएको छ।
हातै हेर्नु त अँध्यारो हुन्छ नि त।
यसरी अनि अङ्कलले पुरै एकदम अर्ग्यानिक मल लगाएर आइसक्नु भएको छ। अनि अङ्कल तपाईँले यहाँ चाहिँ अब कति तपाईँ यो चाहिँ ज्ञान तपाईँलाई कहाँबाट यसरी भयो, तपाईँले यो किवी फार्मतिर लाग्नुभयो तपाईँ यसरी?
म चाहिँ किवी खेती भनेर पहिला अलिअलि सुरु गरेँ।
हजुर।
अनि म चाहिँ इलाम गएर माथि माइपतल देउरालीको फर्ममा गएर ट्रेनिङ गरेँ।
हजुर हजुर।
अनि त्यहाँ हेरेँ, त्यहाँ दुई चारचोटि गएँ।
हजुर।
अनि यता त्रिवेणीमा गएर ट्रेनिङ चाहिँ गरेँ।
हजुर। हजुर।
दुई ठाउँ ट्रेनिङ गरेँ मैले किवी सम्बन्धी।
ट्रेनिङ गरेर अनि यहाँ उल्टो 600 तिरेर पो गर्नुभयो?
दिनको 600 रुपियाँ तिरेर पैसा तिरेर गरेको।
ए
हाम्रो गङ्गा दाई र म गरेर।
अहिले जस सक्सेस हुनुभयो होइन यतिकैसम्म गर्नलाई?
हजुर, 3 दिनको 1800 तिरेर हामीले पहिला पैसा पेमेन्ट गरेर ट्रेनिङ गरेर सिकेको।
सिक्नुभयो है।
हजुर,
हजुर, जस आम्दानी तपाईँ खुसी नै हुनुहुन्छ नि यसमा?
एकदम खुसी।
यो अब किवीको आम्दानीबाट तपाईँ खुसी हुनुहुन्छ नि?
खुसी छैन।
अरू जस्तो दुःखदायी छैन नि तपाईँलाई यहाँ?
यो अब वर्षमा एकचोटि काट्ने, एकचोटि टिप्ने हो, अनि मोल सामान्य दिने हो होइन।
जस तपाईँ खुसी नै हुनुहुन्छ जस किवी फार्मबाट, किवीको अब उत्पादनबाट होइन, जस तपाईँ दुःखी हुनुहुन्न?
एकदम खुसी। हजुर, दुःखी छैन।
मलाई यो किवी यति रोपेँ तर मलाई यो आम्दानी भएन भन्ने चाहिँ तपाईँलाई छैन।
छैन,
ल ल ल ल धन्यवाद अङ्कल, तपाईँले टाइम दिनुभयो मलाई होइन।
आम्दानी राम्रै छ, सामान्य। हजुर,
ल सबैजनाले हेरिदिनु होला हाम्रो किवी फार्म चाहिँ। हाम्रो आज चाहिँ यो चाहिँ हाम्रो पाँचथर फिदिम सुङ्निमाको नजिकै बेतेनी कृषि फार्ममा म आएको छु। अनि म तपाईँलाई भन्ने गर्थेँ, यो कहाँ फार्म मात्रै देखाउने गर्थेँ, आज चाहिँ प्रत्यक्ष हाम्रो अङ्कलसँग यहाँ चाहिँ आएर तपाईँलाई यो कृषि फार्म देखाइरहेको छु। अनि तपाईँहरू पनि आउनुहोला। अनि यो चाहिँ तपाईँको यो चाहिँ यहाँको चाहिँ ग्रेडिङ गरेर ए गरेर बी गरेर तपाईँले यो अङ्कल काठमाडौँसम्म पुऱ्याउनुहुन्छ नि
म काठमाडौँसम्म पुऱ्याउँछु नि। यो
यो ग्रेडिङ भएर होइन?
म यसलाई कोल्ड स्टोर गर्छु,
ए साथी तपाईँ त तपाईँ साथी यो त कोल्ड स्टोर पनि तपाईँको राख्नुहुन्छ न, पाउनु भएको छैन?
कोल्ड स्टोर राख्छु नि म। फागुन चैतसम्म तिर बिक्री गर्न सक्छु।
ए तपाईँले यहाँदेखि तपाईँको एकैचोटि जति पनि भएको निस्किएको हुन्छ त्यो निस्किएको बाहेक चाहिँ तपाईँले बच्चा राख्नु कोल्ड स्टोर गरेर राख्नुहुन्छ।
हजुर, कोल्ड स्टोर राख्छु म,
अनि त्योबाट तपाईँले चाहिँ महँगो दाम पाउनुहुन्छ।
महँगो दाम पाउँछु।
अरूले तपाईँको 200मा बेच्छ भने तपाईँको 400मा बेच्दै हुनुहुन्छ, डबल बेच्नुहुन्छ।
हजुर हजुर,
ए ल उहाँ चाहिँ अब कोल्ड स्टोर पनि गरेर राख्नुहुन्छ। उहाँले चाहिँ अब मङ्सिरमा टिपेर चाहिँ उहाँले एकदम फागुन चैतातिर बिक्री गर्नुहुन्छ।
चैतातिर बिक्री, फागुनतिर।
ल तपाईँले पनि सम्पर्क गर्न सक्नुहुन्छ हाम्रो अङ्कललाई। म तपाईँलाई नम्बर दिने राखिदिनेछु। अनि तपाईँले यो बिरुवाहरू पाउनु चाहनुहुन्छ भने बिरुवाहरू हाम्रो अङ्कलले सम्पर्क तपाईँलाई घरैमा लिपाउँदै दिनुहुन्छ है, होइन अङ्कल?
हजुर
यस्तै फल्ने बिरुवाहरू पनि तपाईँसँग छ नि होइन अङ्कल?
छ, नभए उपलब्ध गराउँछु म, राम्रो फल्ने सम्पर्क गराउन सक्छु म।
ल अङ्कल ल ल अङ्कल ल ल